ल हेर्नुहोस्, आज होइन हामीले चाहिँ घार नम्बर 1मा चाहिँ सुपर दिएको अवस्था। सुपर दिँदाखेरि अरू घार हेर्नु त, अरू घार एक तले छ भने उता दुई तले भयो। सुपर त्यही हो, एक तला घर दुई तला घर भने जस्तै दुई तला घर भयो है। पहिला एक तला घर थियो, चैत वैशाखसम्म, चैतमा ल्याएको, वैशाख जेठमा आएर चाहिँ 3 महिनामा चाहिँ दुईवटा तला बनायौँ हामीले। अब यसमा चाहिँ हनी खाने हो मजाले। पहिले होला के अरे असोज कार्तिकतिर त होला कि भन्ने सोच छ, हेरौँ भविष्यले बताउने कुरा हो। जुनको 6 तारिक है मा चाहिँ हामीले सुपर दिएको है। अब भने चाहिँ हामीले यहाँबाट चाहिँ हनी च्याम्बरको फ्रेम एउटा निकाल्दैछौँ। पहिला हनी च्याम्बरको फ्रेम निकाल्छौँ र कहाँ सिफ्ट गर्छौँ हनी च्याम्बरमा। एकदम बिस्तारै हल्का धीरे धीरे प्यारको खेलौना है भनेर बिस्तारै। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् झुन्ड, यो हेर्नुहोस्, ल खिच्नुहोस् होला है। यसरी हाम्रो हनी चेम्बरको फ्रेममा चाहिँ चाका उठाएको अवस्था छ। यसमा चाहिँ रानी मौरी छन् वा छैनन् हामीले राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्छ पहिला। फेरि रानी मौरी त उता जानु भएन होइन, फेरि बच्चा दिन्छन् नि त भोलि। यसको तल पनि चाका उठाएको अवस्था छ, यो चाहिँ हुनु हुँदैन है होइन। त ठिकै छ। अब हाम्रो हनी चेम्बरमा हामीले लग्दैछौँ। आज बिहानको 7:05 गएको छ। हामीले हनी चेम्बर दिने प्लानमा छौँ। ल हेर्नुहोस् है, यो घार नम्बर 1 हो। आज सुपर चढाउने योजनामा छु। एकदम घमाइलो छ हेर्नु, हाम्रो पहाडहरू कति रमाइलो छ। र ताकि त्यहाँ आधार चाका बनाउँदै गरून् भनेर सेकेन्ड लेयर चाहिँ खोलिसकेको अवस्था छ। किन मैले त्यसो गरेको भन्दाखेरि मैले चाहिँ यो छ नि, यो चाहिँ हनी चेम्बर जुन अहिले चाहिँ सबैमा देखिरहनु होला, ब्रुड चेम्बर मात्रै छ होइन। अब हनी चेम्बर दिनुपर्ने भएकोले हनी चेम्बरको फ्रेमहरू चाहिँ मैले यी सबै ब्रुड चेम्बरहरूमा 6वटा जति फ्रेम दिइसकेकी छु, ताकि त्यहाँ आधार चाका बनाउँदै गरून् भनेर। किनभने हामीले आर्टिफिसियल चाका मैले चाहिँ नदिने सोचेकी छु। अनि हामीले के गर्छौँ नि, अब त्यो भित्र किन दिएको भने यसमा मैनहरू हुन्छ नि, चाका बनाउँदै गरोस् भनेर के। त्यसमा त हामीले आर्टिफिसियल चाका नदिने मेरो सोच हो। हुन त आफ्नो टेक्निक हुन्छ, हामीले चाहिँ चट्ट काटेर कुवाप्प खाने हिसाबले हामीले चाहिँ चट्ट काट्ने कुवाप्प खाने होइन, जो जसलाई खानु मन छ उहाँहरूलाई त्यसरी नै दिने सोचमा चाहिँ यसरी। र हामीले आज हनी चेम्बर राख्न गइरहेका छौँ। अब यो चाहिँ घार नम्बर 1 हो। घार नम्बर 1मा चाहिँ मस्तै मौरी छ र घार नम्बर 2 यो 3 हो र घार नम्बर 2 चाहिँ थियो, त्यसमा पनि टन्नै मौरीहरू छन्। त्यसमा चाहिँ के गर्ने भन्ने कुरा अलिकति सोच्न बाँकी छ। किनभने जस्तो कि अन्डा हुन्छ नि, मौरीले अन्डा र लार्भा दिइसकेको अवस्था छैन। त्यही भएर अस्ति हेर्दा है स्याटरडेको दिन, अब आजको कन्डिसन के छ त्यसलाई हेरेर। अनि यिनीहरूमा चाहिँ यो घार नम्बर 2, सरी घार नम्बर 3 होइन, यो घार नम्बर 3मा चाहिँ र घार नम्बर 4 अनि घार नम्बर 5मा चाहिँ 6-6वटा मात्रै फ्रेम भएको भएर मौरीको जनसङ्ख्या बढ्नै बाँकी छ। र घार नम्बर 5 अनि घार नम्बर 1 होइन, यो यिनीहरूले चाहिँ अन्डा दिन थालिसकेको छ, नो डाउट। अब हामी चाहिँ आज सुपर चढाउँछौँ। मैले मेरो स्टाफ हुनुहुन्छ दुईजना, उहाँहरूलाई एकजनाले चाहिँ मलाई भिडियो खिच्न मद्दत गर्छु नि भन्नुभयो भएर उहाँलाई वेट गरेको है मैले चाहिँ। हेर्नुहोस् त, यो चाहिँ घार नम्बर 3 हो, अर्थात् मैले पुरानो रानी चाहिँ घार डिभिजन गर्दा यहाँ राखेकी थिएँ। र यसमा त ओहो हनी चेम्बरको मैले चाहिँ फ्रेममा मजाले चाका लाउँछन् होला भन्ने त भएन, चाका चाहिँ लगाएको देखिएन। अब मैले के गर्छु, यसलाई चाहिँ हनी चेम्बरतिर सारिदिन्छु। घार नम्बर 3कै कुरा गर्नु पर्दाखेरि हामीले चास्नी पानी दिइरहेका छौँ, किनभने वर्षायाम हो, यति चास्नी पानी रहेछ, वर्षायाम छ नि त, पानी परिरहेको छ, त्यही भएर चाहिँ हामीले चास्नी पानी चाहिँ दिइरहेको अवस्था छ है। यसरी घार नम्बर 3मा चाहिँ होइन मैले के गरेँ भने फ्रेम 6वटा थियो होइन, त्यसमा चाहिँ भुराहरू चाहिँ प्रशस्त क्या अन्डा लार्भाहरू चाहिँ टन्न बनाएको छ। तर चाहिँ हाम्रो जुन फ्रेम दिएको थिएँ नि मैले, के भन्छ आँखा लोभे मन पापी भन्छ नि होइन, हनी चेम्बरको चाहिँ फ्रेममा चाहिँ चाका उठाइहाल्छ कि बा भनेर चाहिँ यहाँ राख्दै छोडेको थिएँ। तर कुनै पनि यसरी हेर्नु त तिनवटा दिएको थिएँ, तिनवटामै एउटा पनि चाका उठाएको छैन। फेरि पनि मैले के गरेँ, फ्रेम एउटा चाहिँ यहीँ छोडिदिएँ, तिनवटा फ्रेममा एउटा चाहिँ यहीँभित्र राखिदिएँ। अनि फेरि अब हामी अर्को घारतिर चेक गर्न जान्छौँ है। ल हेर्नुहोस् है, यो घार नम्बर 1 हो। घार नम्बर 1 हेर्दैमा बुझिन्छ नि कति मजाले यहाँ मौरीहरू छन् भन्ने कुरा। ल हेर्नुहोस् त, फुल प्याक, फुल फ्रेमहरू प्याक छ। यहाँ लास्टकोमा नि बुराहरू बसेका छन् है। सरी, मजाले फुल प्याक छ र बाहिर पनि बुराहरू बसेको देखिन्छ। ल हेर्नुहोस् है, मैले अलिकति मात्रै नजारा देखाएको, यसमा चाहिँ सुपर दिने हो आज मेरो सोच छ। यो घार नम्बर 1 हो र मैले भने जस्तै भएको छ। ल हेर्नु त, ऊ त्यहाँनिर मजाले उठाएको छ है। यो भयो। अनि अर्को फ्रेममा चाहिँ मजाले उठाएछ कि चाका अलिअलि उठाएको छ। अब यो फ्रेमलाई चाहिँ हामी माथिल्लो हनी चेम्बरमा पठाउँछौँ। त्यो चाहिँ हनी चेम्बरको फ्रेम हो है, छोटो छ, अलि पछि थाहा पाइहाल्नुहुन्छ मैले माथि सिफ्ट गरेपछि। ल अब म चाहिँ यसमा चाहिँ दुईवटा होइन चाका दिन्छु। खासमा चाहिँ यसमा 8-9वटा फ्रेम चाहिँ पुरा भरिपूर्ण छ है। आठवटा फ्रेम, अब 9-10 यो किनभने यो के भन्छ नि उनीहरूको फिडरको पनि त माथि राखिदिनु भयो नि त फिडरलाई, त्यो भएपछि त्यहाँ पनि एउटा चाका चाहियो। अनि जुन सरी फ्रेम चाहियो। अनि त्यसपछि अर्को फ्रेम चाहिँ हामीले हनी चेम्बरको फ्रेम निकालेपछि, पनि त्यहाँ एउटा फ्रेम चाहियो। त्यही भएर मैले दुईवटा फ्रेम रेडी गरेकी छु। अब आज हामी के दिन्छौँ त, यहाँ सुपर दिन्छौँ है त। आज घार नम्बर 1मा चाहिँ होइन हामीले चाहिँ यसरी हनी चेम्बर दिन गइरहेको छौँ। हनी चेम्बरको फ्रेम चाहिँ घार नम्बर 1मा चाहिँ मैले पहिले नै दिइसकेको छु ताकि एउटा चाका उठाउन् भनेर, तर मैले भने जस्तै भएको छ। घार नम्बर 3मा चाहिँ चाका उठाएको छैन र मलाई हेल्प गर्नलाई चाहिँ हाम्रो रेणु बहिनी पनि आउनुभएको छ। उहाँले चाहिँ भिडियो खिचेर मद्दत गर्नुहुन्छ भने हाम्रो नानीले चाहिँ अब मलाई चाहिँ यहाँ यो छ नि त फिडरलाई त उठाउनु पर्यो, यहाँ चाहिँ हामीले अर्को फ्रेम दिन्छौँ होइन, त्यसको लागि चाहिँ हल्का हेल्प गर्नुपर्ने अवस्था हुन्छ। हामीले हनी चेम्बर दिने प्लानमा छौँ र मैले यहाँ सहयोगीहरू पनि बोलाइसकेकी छु। र अब कसरी दिने भन्दा पहिला फ्रेम काउन्ट गरौँ है त। यो चाहिँ फिडरलाई देखाइदिउँ है। यो चाहिँ फिडर अनि यो चाहिँ सबै फ्रेमहरू। यसमा बिच यहाँनिर चाहिँ एउटा हनी चेम्बरको फ्रेम छ है। यहाँ हेर्नु है, काउन्ट गरौँ है त, 1 2 3 4 5 6 7 8 9, होइन 8वटा रहेछ है, 8वटा हेर्नु है। फेरि एकचोटि 1 2 3 4 5 6 7 8, हामीसँग 8वटा फ्रेम छ। त्यसमा चाहिँ भनौँ न 7वटा फ्रेम चाहिँ फुल छ है। अब यो चाहिँ अब हामीले हनी चेम्बरमा सिफ्ट गर्दैछौँ है। फर्स्ट टाइम मैले यो काम गर्नु गइरहेको छु नि त। अब भने चाहिँ हामीले यहाँबाट चाहिँ हनी चेम्बरको फ्रेम एउटा निकाल्दैछौँ। पहिला हनी चेम्बरको फ्रेम निकाल्छौँ र कहाँ सिफ्ट गर्छौँ, हनी चेम्बरमा। म लर्निङ बाई डुइङ भएकोले मैले नि सिक्दैछु। एकदम बिस्तारै हल्का धीरे धीरे प्यारको भेडाना है भनेर बिस्तारै। ल हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु झुन्ड, यो हेर्नुहोस्, ल खिच्नुहोस् होला है। यसरी हाम्रो हनी चेम्बरको फ्रेममा चाहिँ चाका उठाएको अवस्था छ।
म पनि यस्तै।
यसमा चाहिँ रानी मौरी छन् वा छैनन् हामीले राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्छ पहिला। फेरि रानी मौरी त उता जानु भएन होइन, फेरि बच्चा दिन्छ नि त भोलि। यसको तल पनि चाका उठाएको अवस्था छ, यो चाहिँ हुनु हुँदैन है होइन। त ठिकै छ। अब हाम्रो हनी चेम्बरमा हामीले लग्दैछौँ, हेर्नुहोस् है। अब म बिस्तारै एकदम माया गरेर अब आयो कुरा फिडर। अब मौरीहरू कति ज्ञानी छन् कि अघि झुन्ड भएर बसेको थिएँ, अब त्यसलाई कसरी म्यानेज गर्छु उनीहरूले भनेर। यहाँ चाहिँ हाम्रो फिडर राख्नुहुन्छ, सबैजनामा हामी फिडर दिन्छौँ। अब पालो आयो फिडरको। अब मेरो काम भनेको यो फिडरलाई चाहिँ यसमा सिफ्ट गरिदिने है त। उनीहरूलाई अलिकति पनि दखल भयो भने चाहिँ हामीलाई सिधै टोक्न आउने हो मौरीहरू। बडो सतर्कता अपनाउनु पर्ने हुन्छ। ल अब है यसरी हामीले चेक गर्न गइरहेछौँ है, अन्डा पारेको छ कि छैन भनेर देखाउँछु है त। म फ्रेम राख्दैछु। यो चाहिँ आर्टिफिसियल झाका है, यो चाहिँ अर्जुन बेस्ट हनीबाट के अरे उहाँहरूकोबाट हामीले अर्जुन बिष्ट सरकोबाट झाका लिएर आएका थियौँ। फ्रेम हरेक चिज जति पनि मेरोमा अहिले मौरी छन् नि सब अर्जुन सरको then हो है। मैले देखाउन खोजेको चाहिँ यिनीहरूले अन्डा पारेको छ है नयाँ रानीले भनेर देखाउन खोजेको। यो चाहिँ हामीले चाका नदिकन दिएको फ्रेम हो। एकदम आरामले कुल भएर गर्नुपर्छ है। जस्ट यो पनि एउटा काइन्ड अफ ध्यानै हो है, मेडिटेसनै हो होइन। बिस्तारै ध्यानमा कस्तो हुनुपर्छ, एकदम कुल भएर बस्नुपर्छ नि, त्यस्तै हो क्या। अहिले यहाँ अन्डा पारेको देखाउन खोजे हो। ए रानी, रानी कति ठुली छन् है। अब रानीले अन्डा पारेको छ कि छैन त्यो हेर्ने हो कि। रानी त यसमा रहेछिन् होइन। ल यहाँ देखिरहेको छ अन्डा पार्न सुरु भइसकेको छ होइन। देख्यो, सेतो सेतो देख्यो, भित्र सेतो गोलो देखिन्छ। अब दिजूले देख्नुहुन्छ कि नदेख्नुहुन्छ है। अन्डा पारेको छ है नयाँ रानीले भनेर देखाउनु खोजेको थिएँ। अन्डा पारिकन पनि लार्भा पनि निकालिसकेको छ। हाम्रो नयाँ रानी राम्रो छिन्। अघि नयाँ रानी यहाँ छिन्, म देखाइदिन्छु हजुरलाई। अघि हजुरलाई देखाउनु पाइनँ नि त, म देखाइदिन्छु ल रानी कस्तो हुन्छ नि। धैर्यता गर्नुपर्छ। ल हेर्नु है, अघि रानी यहाँ थिइन्, यहाँ हुनुहुन्छ, देख्नुभयो? ऊ यहाँ मजाले ठुली तल टोक्ला, देख्नुभयो? ठुलो बनाउनु मर्ज गर्न आउँछ आउँदैन है। मजाले यहाँ रानी हुनुहुन्छ। रानीज्यूले यहाँ एक पनि पार्नु भएको छ। यहाँनिर देखाउने भित्रबाट गोल गोल सेतो सेतो हुन्छ है, देख्नु भएको छ? छैन होला, ल ठिक छ है।
यहाँबाट देखेछ।
ल यसमा छ, धेरै रिस उठाउनु हुँदैन उनीहरूलाई, बिस्तारै गर्नुपर्छ। ल हेर्नु कति धेरै अन्डा पारेको छ है। ल अनि त्यसपछि यता पनि ल हेर्नु कति धेरै अन्डा पारेछ नि। ल बधाई छ हामीलाई, रानी बेस्ट रानी छिन्। हाम्रो अर्जुन सरले दिनुभएको मौरी मेलिफेरा मौरी हुन्। हामीले चाहिँ यहाँनिर चाहिँ एउटा फ्रेम राखिदिन गइरहेछौँ। अब यसरी हामीले 10वटा फ्रेम दिएर छोडिदिन्छौँ। 10वटा टोटल, इन टोटल 10वटा बनाइदिएर हामी यो घरलाई बन्द गर्छौँ। दुईवटा चाहिँ नयाँ फ्रेम दियौँ, 7वटामा चाहिँ भरिभरि छ, देखिहाल्नुभयो होला। के देख्नुभयो रेणु? हाम्रो नयाँ स्टाफ हुनुहुन्छ उहाँ पनि
नौलो अब नदेखेको चिजलाई देखियो।
हो। अनि कस्तो फिल भयो त? मौरी कति छन् जस्तो लाग्यो? कतिको छन्
जस मिहिनेत गरेको अनुसारले फल चाहिँ पाइँदो रहेछ भन्ने सोचियो।
हो र? फल त अहिलेसम्म पाएको छैन।
नाइ अब देखियो नि।
त्यसमा माथि चाहिँ मौरीहरू जाउन् भन्ने सोचले चाहिँ अब माथिल्लो फ्लोरमा कसैको चाहिँ मैले हेरिरहेको हुन्छु नि त युट्युब भिडियोहरूमा, सबै कुरा अध्ययन गरिरहेको हुन्छु। अनि कसै कसैको चाहिँ माथि हनी चेम्बरमा चाहिँ मौरी नै गएन भनेर कमेन्ट गरिरहेको देख्छु क्या।
ल अब फुल भयो। यो चाहिँ ब्रुड चेम्बर हो। यसमा चाहिँ अब हामीले कहिले पनि खोल्नै पर्दैन, मतलब खोल्न त पर्छ कन्डिसनल बेस होइन, तर सकभर यसलाई दखल दिनु परेन। रानी पनि यहीँ छिन् भन्ने कन्फर्म भयो, अन्डा लार्भा पनि दिइरहेछन् भन्ने कन्फर्म भयो। अब के गर्छौँ हामी र अब यसमा हामीले एक्सक्लुडर राख्छौँ। यो हो एक्सक्लुडर होइन। एक्सक्लुडरले बिस्तारै हामी मौरीलाई के गरिदिन्छौँ, छोप्छौँ। यसरी हामीले उनीहरूलाई दखल नदिने गरेर नच्यापिकन छोप्नुपर्छ है। यसरी छोप्यौँ होइन। यहाँबाट हेर्नुहोस् त, अब एकछिन हेरिबस्ने, यसमाथि चाहिँ तलबाट चाहिँ मौरी निस्किन्छन् कि निस्किन्नन्, माथि आउँछन् कि आउन्नन् हेरौँ है। यो चाहिँ एक्सक्लुडर हो। यो चाहिँ हाम्रो हनी चेम्बरमा चाहिँ मौरीहरू आउन् भन्ने हेतुले चाहिँ हामीले एक्सक्लुडर राखिएको है। अब हेर्नुहोस् है, यो हामीले अब चाहिँ के गरियो, हनी चेम्बरलाई यसरी माथि राखियो। हनी चेम्बर यसरी राख्दाखेरि चारैवटा कुनाहरू चाहिँ यसरी यहाँ देखाइदिनु होला। यसरी हामीले हनी चेम्बर राख्यो र यो कुना छ नि, यो जुन ग्याप छ नि, यो ग्याप चाहिँ चट्ट मिलेको हुनुपर्छ। म मिलाउन गइरहेको छु उचालेर। अब किनभने एक्सक्लुडर ठ्याक्क मिलेको छ कि अहिले चटक्क मिलेको हुनुपर्छ चारवटा कुना। अब अर्को हप्ता चाहिँ हामीले एक्सक्लुडरबाट माथि मौरीहरू आएको छन् कि छैनन् त्यो पनि चेक गर्नुपर्छ। कस्तो राम्रो देखियो है। ल एकचोटि यताबाट देखाउँ। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ मैले हेर्दाखेरि चट्ट मिलेको छ चारैवटा कुनाहरू होइन। अलिकति यहाँनिर चाहिँ ग्याप देखिएकै छ। अब हामी यो ग्यापलाई हटाउनको लागि के गर्छौँ भने माटो अथवा गोबरले लिप्नुपर्छ भन्नुहुन्छ होइन। अब हाम्रो रेणुजीले मलाई मद्दत गर्नुहुन्छ। अब यहाँनिर म तपाईँहरूलाई के देखाउन गइरहेको छु भने यो तलपट्टि झुन्डिरहेको चाका छ नि, यसरी यसलाई म चोट्ट चुडालिदिन्छु है। यसलाई चुटुक्क मैले के गरिदिएँ त, चुडालिदिएँ। ल हेर्नुहोस्, अब मौरीहरू यहाँबाट भित्र पस्न सक्छन् सक्दैनन् होइन, त्यो चाहिँ हेर्नु छ है। त्यो चाहिँ हेर्नु। अब एकछिन यति मौरी छन् होइन, तल गइरहेछन्, जान माथिको
तलबाट नि माथि आएन, माथिबाट नि तल गइरहेछन्।
गएछन्, देख्नु भएको छ? मैले देखिरहेको छु नि, म त्यही हेर्नु आइसक्यो हो।
एउटा तलबाट माथि आइसक्यो, यहाँ माथि एउटा तल गइसक्यो।
अब चाहिँ मैले अस्ति एक हप्ता अगाडि शनिबार दिएको हामीले घार नम्बर 2मा भएको फ्रेमहरू चाहिँ सबै निकालिदियौँ, किनभने त्यहाँ कुनै चाका हालेको थिएन। तर घार नम्बर 1मा भने चाहिँ चाका राखेको थियो। That's why I'm happy, quite happy. अनि चेम्बरको फ्रेमहरू यो हाइभ नम्बर 2मा र हाइभ नम्बर 4मा पनि दिएका छौँ, त्यो निकाल्न गइरहेका छौँ। हाम्रो रेणुजीले मलाई सहयोग गर्नुहुन्छ है त। यहाँ चाहिँ मलाई फ्रेम दिएछु जस्तो लाग्छ, हनी चेम्बरको फ्रेम, ताकि चाका बनाउन् भन्ने उद्देश्यले है। अनि हामीले त्यहाँ अन्डा पारेको देख्यौँ नि त होइन, नयाँ रानीले अन्डा लार्भा दिएको देखिसक्यौँ होइन। यसमा पनि त्यस्तै कन्डिसन छ कि छैन। वा यहाँ पनि हनी ए होइन, ओ यस हो कि जसलाई हनी चेम्बरको फ्रेममा चाहिँ चाका हालेको जस्तो लाग्यो है मलाई चाहिँ। हो कि होइन, सुटुक्कै हेरौँ है हामी। नदिने किसिमले रानी कता छिन् अनि यहाँ अन्डा दिन थालिन् कि थालिनन् नि हेर्ने ल है। रेणुले पनि थाहा पाउँछन् है, नयाँ रानी दिएको होइन, नयाँ के हुन्छ नि, नयाँ रानी रानीकै भरमा हुन्छ कि है, थाहा छ होला नि है। अनि यहाँ चाहिँ भुराहरू रहेछन् तर रानी छैनन्, यसमा चाहिँ भुराहरू छन् है होइन। यसरी नयाँ फ्रेममा पनि भुराहरू बसेका छन्। मेन कुरा हामीले रानीले अन्डा दिन थालिन् कि थालेनन् त्यो पनि चेक गर्छौँ है त। 2 in 1 ल भिडियोमा। के डराउनु पर्ने छ रेणु? होइन बोल्दिनँ न, आवाज जान्न नि, त्यहाँ टाउको हल्लायो भने त कहाँ जान्छ त नि आवाज, टाउको मात्रै हल्लायो भने त्यहाँ त आवाज गएन। तपाईँलाई डर लागेको छ?
छैन।
केही टोक्न आएको एग्रेसिभ देख्नुभएछ?
छैन।
मेलिफेरा मौरी त्यति एग्रेसिभ हुँदैन, यो विकासे मौरी हो। अनि अलि सेरेना जातिको मौरी चाहिँ एग्रेसिभ हुन्छ भन्ने मैले सुनेको छु है। मसँग चाहिँ मैले स्टार्टिङ गरेको चैतबाट लर्निङ बाई डुइङ भनिरहेकै छु होइन। र मलाई चाहिँ मौरीको मह पनि खानु छ, मौरी पाल्नु पनि एक्सपिरियन्स पनि लिनु छ। एकदम रमाइलो फिल भइरहेको छ मलाई चाहिँ। ल हेर्नु है, हामीले खाली फ्रेम दिएको थियौँ, यसमा नि चाका उठाइसकेको छ। तर यो हनी चेम्बरको होइन है, यो चाहिँ ब्रुड चेम्बरकै फ्रेम हो। ब्रुड चेम्बरको फ्रेम चाहिँ यति लामो हुन्छ नि त होइन, त्यही हो। अब हाम्रो मेन उद्देश्य चाहिँ अहिले हामीले के हेर्दैछौँ भने नयाँ रानीले चाहिँ के गरेछन् कि छैनन्, अन्डा दिएको छन् कि छैनन्। यदि अन्डा दिएकी छन् भने हामीले अलि दिनपछि फेरि यहाँ पनि हनी चेम्बर राखिदिन्छौँ माथि, किनभने यसमा पनि टन्नै फ्रेम छ नि त होइन, हो कि होइन?
हजुर।
त्यो जसरी घार नम्बर 1मा छ नि, घार नम्बर 2मा पनि टन्न फ्रेममा मौरीहरूको जनसङ्ख्या निकै छ क्या। त्यो भयो भने हामीले चाहिँ हनी चेम्बर दिँदा केही फरक पर्दैन। ल म चाहिँ बडो सतर्कता साथ, नटोक है मलाई, म तिमीहरूको दोस्त हो। यस्तो सतर्कता साथ गऱ्यो भने चाहिँ टोक्दैनन्, हतारमा गऱ्यो भने चाहिँ टोक्छन्। यहाँ रानी छन् कि छैनन्? अनि मैले अन्डा चाहिँ देखिनँ, यसमा रानी पनि देखिनँ। ल यहाँ अन्डा देखिएको छैन है, रानी पनि छैनन्। यहाँ बच्चाहरू भुराहरू टन्नै छन्। यस्तरी मौरीको जनसङ्ख्या बढ्छ भन्ने मलाई थाहा नै छैन क्या। अरू फ्रेममा चाहिँ 6-6वटा फ्रेम छ अरू घारमा, यसमा चाहिँ यो घार नम्बर 2 र घार नम्बर कति 1मा भने चाहिँ लास्टै मौरी जनसङ्ख्या छन् है। त्यही भएर चाहिँ मैले सुपर दिने सोचमा छु, तर रानीले चाहिँ के दिनु पर्यो, अन्डा लार्भा दिएको देखिन पर्यो। कति धेरै छन् है मौरी होइन?
हजुर।
जम्मा 2 घार मात्रै ल्याएको कि हामीले 4 5 घार बनायौँ। ल हेर्नुहोस् है, यहाँ नि अन्डा दिएको छ कि भनेर चेक गरेको, यहाँ नि अन्डा देखिनँ, अन्डा लार्भा केही छैन, रानी पनि यहाँ देखिनु भएको छैन। मह चाहिँ टन्न हालेको छन्, किनभने हामीले चास्नी दिइरहेछौँ नि त, जनसङ्ख्या बढाउने हेतुले दिएको। यहाँबाट हामीले खाने चाहिँ होइन है, मह खाने चाहिँ होइन। अहिलेसम्म हामीले अन्डा पारेको देखेको छैनौँ है। दुईवटा घारले चाहिँ अन्डा पार्न सुरु गरिसक्यो। घार नम्बर 5 र घार नम्बर 1ले चाहिँ अन्डा पार्न सुरु गरिसक्यो। तर घार नम्बर 5मा चाहिँ फ्रेम बलियो छैन, जम्मा 6वटा फ्रेम थियो, अलि थपिदिएका छौँ, बिस्तारै बढाउँछन्। त्यहाँ पनि हामीले हनी चेम्बर राख्न सकिन्छ पछि गएर। पहिला त मौरीको जनसङ्ख्या 10 फ्रेम भएपछि न माथि हनी चेम्बरमा चढ्ने हुन् है। ओएमजी, यसमा मह धेरै छ, मलाई उचाल्न गाह्रो भयो, तिमीहरूलाई केही हानि नोक्सान नहोस्। टोक्न आयो, टोक्यो, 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 टोक्नु खोजिरहेको छ रिसाएर। यसमा पनि पोलनहरू टन्नै छ, मह छ है। मैले उ देखेको छैन, के भन्छ, लार्भाहरू देखेको छैन, मह लास्टै छ। यो हामीले अघि घार डिभिजन गर्दाखेरिको फ्रेम हो नि त। यिनीहरूलाई खानालाई चाहिँ प्रशस्त खानेकुरा छ है यसमा, तर लार्भाहरू अन्डाहरू दिएको छैन रानीले भन्ने बुझियो। साह्रै पञ्चमीको पाइला चाले यसरी भनेपछि मलाई अन्डा लार्भा यसमा दिइसकेको अवस्था छ जस्तो लागेन। कति भरे छ है मौरी,
हजुर।
अन्डा दिएको छैन, रानी पनि मैले भेटे छैन। रानी त पक्कै छिन्, यस्तो शान्त स्वभावले बस्दैनन् क्या, रानी छैन भने चाहिँ यसरी बस्दैनन्। रानी मेटिङमा गएको छैन, यसमा कुमारी रानी छन् भन्ने बुझिन्छ। रानी चाहिँ के छिन्, कुमारी छिन्। घार निरीक्षण भनेको चाहिँ यही हो होइन। अब सेकेन्ड लास्ट फ्रेम रहेछ है, अनि यतै कतै हुनुपर्छ। नजिक हात नल्याउनु, टोक्न आउला। यसमा पनि लार्भाहरू अन्डाहरू देखिएको छैन, रानीले अन्डा पारेको छैन, यसको मतलब प्रष्ट छ है। रानी मैले देखिरहेको छैन। रानी जो लुकेर पनि बस्नुभएको हुन्छ। रानी छैन भन्न मिल्दैन, किनभने रानी भएको र नभएको थाहा हुन्छ, उनीहरूले दिने आवाजबाटै थाहा हुन्छ।
रानी त हुनुहुन्छ तर कहाँ हुनुहुन्छ देखिरहनु भएको छैन। अब लास्ट फ्रेम हो, त्यसमा रानी हुन सक्नुहुन्छ, I hope so. रानी त छन् यसमा, तर आज नदेखियो भने पनि तर छन चाहिँ छन्। अब हामी लास्ट फ्रेम उठाउन गइरहेका छौँ। यसमा पनि अन्डा पारेको छैनन् र रानी हामीले देख्छौँ कि भन्ने आश हो। रानी देखिएको छैनन्। यसमा त पुरानो मह रहेछ है, होइन?
उम्, हजुर।
पुरानो मह पुरै टालेको छ महलाई, टन्न मह छ है। रानी चाहिँ भेट्न पाएनौँ यसमा है, रानी चाहिँ कतै देखिनु भएन।
हजुर।
हेरिकन यसलाई बन्द गरिदिनु होला है। हामीले सकुशल अब चाहिँ क्लोज गर्न गइरहेछौँ। अब बन्द गरिदियो हुन्छ है, बन्द गरिदिनु। अब घार नम्बर 4 हो यो। अब यसमा चाहिँ हामी के हेर्न गइरहेछौँ भने हनी चेम्बरमा चाहिँ दिने फ्रेम चाहिँ यहाँ राखेका छौँ, त्यो चाहिँ झिक्न जान लागिरहेको। यसमा पनि चाका उठाएको छैन रहेछ। हनी चेम्बरकोमा चाका उठाइहाल्छ कि भनेर दिएको थिएँ। मेन फ्रेम हामीले यो हो, यसमा चाहिँ चाका उठाएको छ त छैन, माले है, यसलाई उता राख्नु है।
छैन। उम्, उम्,
अनि एउटा हामीले खाली फ्रेम दिएका थियौँ, ए दुइटैमा दुइटा राखिदिएर रहेछु है, मैले दुइटैमै उठाएको रहेछ।
उम्।
हामीले बिचमा राखिदिए भए चाहिँ उठाउँथ्यो होला।
दुइटा एकै ठाउँमा भएर।
हामीले बिचमा राखेनौँ नि त, त्यो कारणले गर्दाखेरि उनीहरूले के गर्यो, चाका उठाएन। अब यसमा पनि हामीले रानीले चाहिँ अन्डा दिएको छ कि छैन त्यो चाहिँ चेक गर्छौँ। यसमा देखिहाल्नुभयो फ्रेमहरू थोरै छन्, उसमा जस्तो प्याक छैनन्, मौरी पनि प्याक छैनन्, किनभने अब बिस्तारै उहाँहरूले नै जनसङ्ख्या बढाउने हो। हामीले खाली फ्रेम दिएका थियौँ हेर्नु है, खाली फ्रेममा मजाले मौरीहरू छन् है, होइन?
हजुर।
तर रानी मौरी पनि छन् कि होइन, भारी बनाइसकेको, मह पनि हालिसकेका है, कति छिटो।
हजुर।
अनि पोलनहरू मजाले कलेक्सन गरिरहेको देखिरहेको हुन्छु म, सबै चेक गरिरहेको हुन्छु नि। यी फ्रेम पनि होइन चाका उठाएछन् होइन। मैले यस्तै हाम्रो त्यो उसमा पनि चाका उठाउँछन् कि भनेर राखिदिएको थिएँ, चाका चाहिँ उठाएनछन्, ठिकै छ। ए रानी मजाले होइन, रानी त छैन देखिरहेको छैन, तर पोलन चाहिँ मजाले ल्याएर राखेको रहेछ, अन्डा पनि पारेको छैन भन्ने बुझिन्छ। ए रानी यहाँ रहेछन्, ल देख्नुभयो हो, अघि नै उता देख्नुभएको थिएन फर्स्टमा?
ए, त्यो ठुलो हो? अहँ, अहँ।
ल हेर देखेँ भन्नुभयो थियो त, रानी यत्रै ठुली थिइन्। अब रानी हेर्दाखेरि त ठुली छिन्, हिपमा पनि कालो कालो आइसकेको छ। अब अन्डा पार्नु पर्ने हो है। अन्डा चाहिँ मैले देखेको छैन है, अन्डा सेतो सेतो चामलको दाना जस्तो हुन्छ क्या, अन्डा पारेको देखिएको छैन है। रानी चाहिँ देखियो होइन। बिस्तारै भने त फेरि मौरीले हेर्नै दिन्नन् हामीलाई केही पनि। पहिलाको फ्रेमहरू हामीले ल बधाई छ, यसमा पनि हाम्रो रानीले अन्डा दिइसकेको रहेछ। यो सेतो सेतो देख्नुभएको छ दिजु, भित्र देख्नुभयो, सेतो गोलो गोलो देख्नुभएको छ हो, त्यो भिडियोमा पनि देखाउनु ल है।
उम्, उम्, उम्,
सेतो देख्नुभयो, गोलो गोलो छ है, त्यसको मतलब रानीले अन्डा दिइसकेछ।
उम्। हजुर।
ल बधाई छ हामी दुईजनालाई। यसमा पनि रानीले के गरेछन् त, अन्डा दिन सुरु गरे मात्रै। अब एउटा घरमा मात्रै दिनु बाँकी भयो है, त्यो हो घार नम्बर 2, किनभने त्यहाँ रानी लास्टमा निकालेको थियौँ, ढिला निकालेको थियौँ है।
उम्।
खुसी भएँ म। अब एउटा फ्रेम हेर्ने अनि राखिदिनु ल भनेर खुस।
हुन्छ।
हाम्रो रानी पनि भेटिन् अनि अन्डा पारेको पनि देखियो, ढिङ्कलक्का ढिङ्कलक्का है, खुसी त।
उम्, उम्।
त्यस्तो देखिएपछि अब हाम्रो सक्सेस भयो क्या त्यो चाहिँ। अरूभन्दा पनि रानीले एक दिन थाल्यो भने चाहिँ खुसी भइहाल्यो। अच्छा, यहाँ पनि यहाँ एक दिएछ, कुनै कुनैमा एक दिँदैनन् कि उनीहरूले, यहाँ चाहिँ दिएको छैन। एकदेखि दिएन भन्दा फ्रेस लार्भा हुन्छ, थाहा भइहाल्छ है। यहाँ पनि लार्भा रहेछ, एउटा दुइटा दिएको रहेछ, ठिक छ। त्यो नयाँमा चाहिँ दिया होला उतापट्टि, अब त्यसलाई चलाउँदैनौँ हामी, निकाल्दैनौँ, टाइम पनि छैन होइन, जुनेला ढिला भइसक्यो। नयाँमा त है आज कसै पनि पुगेन।
हामी एटिटिस यसलाई बन्द गरिदिन्छौँ है।
हस्।
र एकछिन बन्द, भिडियो बन्द नगर्नु, हामीले फ्रेम दिएको थियौँ नि, त्यो फ्रेम निकाल्नु छ।
हजुर।
कस्तो लाग्यो रेणु है?
राम्रो लाग्यो।
अब यहाँ पनि अन्डा दिन थाल्यो भने मलाई खुसी लागिहाल्यो है। हामी सक्सेस भयौँ के भनेपछि मेटिङमा गएर आइसकेको रहेछ। यो घरको चाहिँ मेटिङमा जान छ भनेको घार नम्बर 2 को चाहिँ मेटिङमा जानु छ, किनभने लास्टमा सबैलाई रानी दिइसकेपछि बल्ल उसलाई रानी दिएको हो नि त होइन।
हजुर।
अलि ढिलो निकालेको हो कि त्यसमा रानी। हामीले यो फ्रेममा पनि हामीलाई चाका दिएको छैन र पनि हामीले वहाँ लगेर यसलाई चाहिँ राखिदिन्छौँ। अब यो भयो मस्त मस्त र मस्ती नै आग लगी बस्ती नै। अब अन्डा दिन थालिहाल्यो, मस्ती भइगयो नि, हामीलाई के को चिन्ता छ र है।
हजुर।
रानीले अन्डा दिन थाल्यो भनेपछि हामी खुसी भइहाल्यौँ। मस्त र मस्ती नै आग लागि बस्ती नै। अब हामी यसलाई बन्द गरिदिन्छौँ। ल हेर्नुहोस्, आज होइन हामीले चाहिँ घार नम्बर 1मा चाहिँ सुपर दिएको अवस्था। सुपर दिँदाखेरि अरू घार हेर्नु त, अरू घार एक तले छ भने उता दुई तले भयो। सुपर त्यही हो, एक तला घर दुई तला घर भने जस्तै दुई तला घर भयो है। पहिला एक तला घर थियो, चैत वैशाखसम्म, चैतमा ल्याएको वैशाख जेठमा आएर चाहिँ 3 महिनामा चाहिँ दुईवटा तला बनायौँ हामीले। अब यसमा चाहिँ हनी खाने हो मजाले। कहिले होला के अरे असोज कार्तिकतिर त होला कि भन्ने सोच छ, हेरौँ भविष्यले बताउने कुरा हो। यसरी सुपर लगायो। अनि यहाँ हेर्नु है, यहाँ चाहिँ गोबर लगाएको छ। यसरी गोबर है, यो गोबर हाम्रोतिर गोबर पनि पाइन्छ। हेर्नु, मेहनत भने जता नि गर्नुपर्छ, परिवार बिस्तारै हुन्छ। ल हेर्नुहोस् त पोलन कसरी ल्याइरहेका छन्। भुरभुरी पोलनै पोलन। ल हेर्नुहोस्, सुपर चढाइयो है हिजो, घरै उल्लासमय भएको छ। पोलन कलेक्सन गरिरहेका छन्। ल हेर्नु है, हाम्रो मौरीको पोलनै पोलन छ। म त सक्ड भइरहेको छु क्या। हाम्रोमा वर्षायाम होस् जाडोयाम होस् यहाँ यस्तै घाम लाग्छ, घमाइलो हुन्छ। Let me see, हेर्न त बाँकी नै छ। बुढीको कुरा उस्तै हुनु पऱ्यो, प्र्याक्टिकल पनि उस्तै हुनु पऱ्यो होइन। अब मैले भनिसकेँ, वर्षायाम होस् या जाडोयाम होस् के अरे घमाइलो हुन्छ। यस्तो मजाले पोलन ल्याइरहेछन्। ल हेर्नु त, यो वर्षायाम होइन, जेठबाटै पानी पर्न सुरु भइसकेको छ काठमाडौँमा, किर्तिपुरमा। ए हाम्रो मैया डराउँदैछन् होइन। यो चाहिँ हेर्नु है, यो चाहिँ अब यहाँ राखेर देखाउँछु। यो चाहिँ हामीले पानी खानलाई दिएको। बै यो त डुब्छ नि, यो त फाल्नु न। ल यो चाहिँ होइन हामीले पानी खान दिने हो क्या, उहाँहरूलाई पानी खानु पऱ्यो नि त होइन। यसरी ढुङ्गा राख्यो भने यिनीहरू डुब्दैनन्। ल ल पानी खाऊ, पानी खाऊ, चट्ट पोलन कलेक्सन गर, हामीलाई मह खुवाऊ। बस बस माउरी बुधबार जाउली, फुलै फुलको कचौरीमा तिमी मह खाउली। ल हेर्नु त पोलनको के कमी छ र, कहाँबाट के ल्याइरहेछ? मकैको फुल हो कि जस्तो लागिरहेछ। मकैको फुलहरू फुलिरहेछ यतातिर थोरै थोरै भए पनि। अब धान रोपन गर्नको लागि उनीहरूले बिउ राखिसकेको छ कृषकहरूले। अब म कृषि सम्बन्धी नि अलिअलि नलेज हुने भयो मलाई पनि, नभए कहिले धान काट्छन् कहिले धान रोप्छन्। धान काट्ने भनेको त दसैँभन्दा अगाडि हो जस्तो लाग्छ होइन। अब यहाँतिर चाहिँ है काठमाडौँमा चाहिँ किर्तिपुरमा भन्नु पऱ्यो स्पेसली। ल हेर्नु त कस्तो मजाले पोलन ल्याइरहेको छ, म त दङ्ग परेछु भने। यिनीहरूलाई हेर्दा पनि कति रमाइलो हुन्छ कि हेर्नु त, सबैकोमा पोलनै पोलन छ, पोलन खुट्टाभरि पोलन। ल हेर्नु, जनसङ्ख्या वृद्धि गरिरहेछन्। मैले यही बेलामा सुपर पनि हालिदिइसकेको छु। अब शनिबार मात्र चेकिङ हुन्छ, सुपरतिर गएका छन् कि छैनन् भनेर। गजब का ये दिन सोचो जरा, तुम भी अकेले हम भी अकेले, मजा आ रहा है कसम से, कसम से। ये दीवानापन, ये जालिम अदा, शरारत भी है मेरी मेलिफेरा मौरी में। गाना पनि खतरा गाना आएछ है। हामीले सुपर सुपर दिएको है। यस्तो मकैको फुलहरू पोलनहरू टन्न ल्याउनु भएको छ। 7वटा फ्रेम भरिँदा भरिँदा मैले त 10वटा फ्रेम राखिदिएँ, खाली फ्रेम दुईवटा, बिच बिच यताउता गरेर यहाँ ल्याम्म मह खाने गरेर राखिदिएको छु। हेरौँ हाम्रो मौरीले कस्तो हो त, मौरीले पोलन कसरी ल्याएको छ, अचम्मै गरेको छु म त। ल हेर्नु, यही हो सुपर दिएको मेलिफेरा मौरी कार नम्बर 1, जहाँ चाहिँ हामीले कपिलवस्तुबाट ल्याएका थियौँ। एक महिनासम्म रानी मौरी बसिन्, त्यसपछि म रानी मौरी या त बिरामी भएर मरिन् या त घार छोडेर गए, I don't know. त्यो हुल बथान छुटे जस्तो भरभर त गरिरहेको थिएँ होइन, हुल बथान छुटेर गयो कि बा होइन, मलाई केही थाहा छैन। तर अहिले भने हामीले रानी मौरी नयाँ दिइसकेपछि अन्डा पनि पारिसकेको र यस्तो मजाले पोलन कलेक्सन गरिरहेको अवस्था हो। Look at here, pollen is there. आवाज सुन्नु है, मौरीको आवाज सुन्नु ल। यस्तो मजाले पोलन कलेक्सन गरेछन् रेणु। पोलन रेणु, पोलन भने यस्तो हुन्छ, यहाँ आउनु त। ऊ त्यो खुट्टामा पहेँलो पहेँलो ल्याएछ नि, हेर्नु है, खुट्टामा पहेँलो पहेँलो यिनीहरूको खानेकुरा हो होइन, त्यसलाई भनिन्छ पोलान। अनि नेपालीमा चाहिँ पराग भन्छन् के यसलाई है। अहिले मकैको फुलहरू ल्याएको जस्तो लागिरहेछ है, तोरी त छैन, पहेँलो पहेँलो है, कस्तो मजाले। मै छक्क परेको छु, यत्रो धेरै पोलन ल्याएको त मैले पहिलोचोटि देखेको। यो जेठ महिनाको आज कति कति हो, 24-25 कति कति होला,
25 जस्तो लाग्छ।
25 जस्तो लाग्छ है। हेर्नु त कस्तो मजाले ल्याएको छ। म त हेरेको हेरै भएँ, पोलनै पोलन ल्याएको छ भनेर। बिहान कति बजेको समय हो अहिले, 7:50को टाइम है यो। यो चाहिँ हामीले सुपर चढाएको घर भनिरहेको छु होइन, सुपर दिइसकेको छौँ यिनीहरू। अनि त्यो छ नि यहाँ फार्महरू धेरै छ के, अनि गाईको गोबर हुन्छ नि त्यो ल्याएर टाँसिदिएको हामीले है। धेरै मह खान पाइन्छ के अरे,